आजको हाम्रो अब खाना पनि खाइसकेको छौँ र अब केही छिन पछाडि अब हामी चाहिँ घरतर्फ लाग्नेछौँ भन्दै के पुगेन भन्नुहोस् है हाम्रो सीमा काका।
मलाई चाहिँ साली पुगेन।
ल ठिक छ, त्यस्तो कुरा नगर्नुहोस्, तपाईँहरू बाँच्ने काम नगर्नुहोस् यहीँदेखि।
बिहान
जो रातभरि तपाईँको त माथि ठिङ्रा र तपाईँको त्यत्रो कसम खुवाएको भुलिहाल्नुभयो। यो सार्वजनिक ठाउँमा यस्तो बोल्न सुहाउँछ तपाईँहरूले?
भन्नुहोस् तपाईँहरू
जनता जान्न चाहन्छन्, ल भनिदिनुहोस्,
सिधा कुरा भन्नुहोस्, तपाईँहरूको के छ?
एकदम सब बिस्तारै खानुहोस् है, बिस्तारै खानुहोस् है। हाम्रो बुनुहरूले साह्रै मिठो खाना खुवाउनु भयो आज चाहिँ, चट्ट पारेर।
बाँकी टाकी केही हुनु छ भने आउनु होला है आफै।
बाँडिसकियो है,
हुँदैछ।
अङ्कललाई चाहिँ ढोक्न नदिने। त्यति बा कति रहेछ हौ, कति रहेछ? हराउनुहुन्छ है।
यो बाँदर हाम्रो म
हाम्रो कान्छाको तर्फबाट यो चाहिँ टिमलाई, सम्पूर्ण टिमलाई
हजुर एकदम हजुर, एकदम एकदम होला हजुर। यो भनेको कति 10,000 होला।
यहाँ त केही छैन नि। ल
रक्षा गर्नु सबैले भनेर हाम्रो मुमाले चाहिँ यसो साइड गर्दै हुन्छ र अब हामी लाग्नेछौँ।
डिकीमा उयो अट्छ
के? नमस्कार साथीहरू सम्पूर्णलाई, आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ केपिलासगढी वार्ड नम्बर 3 बाँसपानी खोटाङ निवासी कान्छा खम्बु र पनिता राई बिच सामाजिक परम्परा अनुसार वैवाहिक विवाह भएको छ र त्यस विवाह चाहिँ के कसरी मनाइन्छ भनेर तपाईँलाई इन्टरटेनमेन्ट दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नु साथीहरू, र भिडियोमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ, मेरो च्यानलमा जोडिन सक्नुहुनेछ। र यो कान्छा खम्बु युकेतिर बस्नुहुन्थ्यो र उहाँ इमर्जेन्सी आउनुभयो र यो साकेला सिली पनि यसो अब संस्कार अनुसार गर्ने भनेर टिमहरूलाई बोलाउनु भएको छ र आँगनमै नाच्ने कामहरू हुँदैछ। र यो नाचिसके पछाडि अब हामी चाहिँ जन्तीतर्फ लाग्नेछौँ र उहाँ पनि के कस्तो हुनेछ तपाईँलाई देखाउने नै छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोस् है। र नाच्ने टोली चाहिँ हाम्रै बाँसपानीको टोलीहरू हुनुहुन्छ, साकेला सिली नाच्दै हुनुहुन्छ। काका, दाजुभाइ, दिदी बहिनी, माइजू, मामाहरू सबै भेला भएर नाच्दै हुनुहुन्छ। र यो नाचिसके पछाडि चाहिँ अब जन्ती लाने भनेर भन्नुभएको थियो हाम्रो कान्छा खम्बुले। अनि त्यस पछाडि चाहिँ अब हामी जन्ती यो नाचिसके पछाडि चाहिँ हामी जन्तीतर्फ लाग्नेछौँ। ठाउँ साँघुरो भएको हुनाले अलिक नाच्न पनि असहज असहज जस्तै भइरहेको छ। त्यो पनि नाचिराख्नु भएको छ दाजुभाइ दिदीबहिनीहरू। अब कान्छा खम्बुले यसो अब दुःख गरे बापत यसो दक्षिणा पनि दिनुभएको छ र यहाँ यो टिमलाई नै दिएको हुनसक्छ। आउँदैछ। ए दिपा, कति रहेछ हौ? कति रहेछ? हराउनुहुन्छ है।
यो बाँदर हाम्रो म सुन्नुहोस् है कान्छा है,
हाम्रो कान्छाको तर्फबाट यो चाहिँ टिमलाई, सम्पूर्ण टिमलाई
हजुर एकदम हजुर, एकदम एकदम होला हजुर। यो भनेको कति 10,000 होला।
10,000। ए ल, त्यति भए त भयो तपाईँहरूलाई। हेट ल।
1 2 3 4 5 6 7 8 9 10।
ल ल ल दिपा, ल है त। खुसी हुनुहुन्छ हाम्रो दिपाहरू र दिपाको टिमहरू सबै।
यसमा भनेको फेरि आफ्नो शासन।
यता नाच्ने टोलीहरू लजाउनु भइरहेछ यो पैसा भनेपछि। ए ल ठिक छ, दुःख गर्नुभयो, दुःख गरे अनुसार परिश्रमिक पनि पाउनुभयो होला भन्ने कुरो छ। ल है दर्शक, ल दर्शकहरू यता हुनुहुन्छ है सबैजना चट्ट लाएर यता अब जन्ती जानको लागि तयारी हामी चाहिँ।
ढिलो भइसक्यो तिमीहरूको तयार, जन्ती नै ढिलो भइसक्यो।
ल अब हाम्रो यो काका र काकीको चाहिँ अब शुभ विवाहमा चाहिँ अब यहाँबाट घरमा साइत हुँदैछ। हाम्रो यता हाम्रो फुपा चाहिँ आउनु भएन युकेबाट, हाम्रो मुमाले चाहिँ अब दिँदै हुनुहुन्छ।
मेरो छोरा भरिको एकदम त्यसरी सीता नाम भयो होस्। एकदम
जौले जौले सिङ्गल होइन, जौले अब एकैचोटि।
जाउले होइन, एउटा मात्रै कान्छ नाति मात्रै। तिमीलाई जाउले नभन, जाउले भन्दा जाउले जन्मिन्छ।
जौले नै पाउनु भङ्गै
खुसी हुनुहुन्छ।
त्यस्तै हो, जाउले होइन।
ल अब शुभ साइत गर्दै हुन्छ हाम्रो मुमाले, अब गर्दै हुन्छ अब।
यस्तो कसैको साइड झोला छैन होला नि उनीको।
हामी त
सभ्य सुभ्य होस्, मेरो छोराको शुभ लगन एकदम ढाक्दै जाओस्, एकदम गर्दै जाओस्, सबै सभ्य सुभ्य होस्। छोरा नाति मैले देख्नु पाऊँ, फलिफाप हुनु पाओस्, एकदम राम्रो। ए लक्ष्मी शिरमा सूर्य जसरी झुल्किएको छ उस्तै झुल्केर बस्नु सक्ने हुने। ए मेरो कान्छा छोरा लामो शिरको लामो बुद्धिको। ल ए
ए हुन्छ, चल्छ। अघि नै गरिसकेको माथि यो सहित तालामै।
मुखामा सरस्वती यहाँ सबै थोक यीले एकदम पूर्ण भएको हुने र भएको भएर बस्ने, बास्पानी गाउँ थामेर खानु सक्ने, बसपानीभित्रको एउटा बुहारी रहेछ भन्ने एउटा सबैले चिन्ने हुने, सबैको छोरा नाति चाहिँ एकदम नाता नातिनी चाहिँ दुई चार जन्ने चाहियो चाहियो। ल
अब भने सकियो नि होइन, गाडी चढ्नु।
अब लगाएकै छैन। ल त्यो खातो चाहिँ त्यसलाई है मैले।
दिमा, त्यसो लिनु न। यो चाहिँ हाम्रो तर्फबाट है।
मैले लिएको थिएँ
खै कसै
पर बोक्नुपर्छ त माइतमा चाहिँ, अरू त हिँडाउनु पर्छ नि रेडा गाडी।
ए हुन्छ हुन्छ, चल्छ यो सेतो अहिले।
ल अब लाग्यो जन्ती। ल है।
कहाँ कुदेको?
अब गाडीमा जाने हो जन्ती चट्ट पारेर, कतिजना जाने हो भन्ने कुरो यहाँ अन्यल। ल अब यहाँ स्वागत हुँदैछ हाम्रो उतापट्टिको कलियालाई, कलिया भेट भएर यहाँ लाएर अब यो हेलमेट सेलमेट।
कसले भेट हो?
माला चाहिँ लास्ट महँगी परेछ। ल धन्यवाद। स्वागत गर्नुभएको छ हेलमेट लाएर। ल अब दुई पक्षको अब यहाँनिर हुन्छ हाम्रो के भन्छ यसलाई,
कसले भेट हो के,
दुई पक्षको हुन्छ नि त यहाँ, के हुन्छ यो दुई पक्षको अब कुरा मिल्छ यहाँ।
अब यसो
बेहुलापट्टिको कल्याले चाहिँ रिक्वेस्ट हान्ने हुन्छ उतापट्टिको कल्याहरूलाई अब कार्यहरू सफल होस् भनेर।
यहाँ केही तलमाथि भयो भने हिती खोती हाम्रो भाषाले भन्छ। हजुर ठिक छ, यो उहाँहरूलाई ल है,
अब यसो
गर्नु त जेठा त्यो झोलामा यो पनि हाल्नु।
अब यता आशीर्वाद दिने काम हुन्छ। जन्ती चाहिँ बाँसपानीदेखि सप्तेश्वरसम्म गएको हो, तर यहाँबाट ढिलो हिँडेछ, उहाँ अलिक ढिलो पुगियो, त्यही भएको हुनाले अलिक अँधेरो अँधेरै छ, अँधेरोमै पुगियो। र अब यहाँनिर पनि उतापट्टिको बाबाआमा, दाजुभाइ, दिदीबहिनीहरूको तर्फबाट पनि यसो उपहारहरू र आशीर्वाद दिने काम हुँदैछ।
एकछिनै पालो पालो त उहाँहरू हो नि हो।
रात परिसकेको थियो हामी आउँदा चाहिँ, त्यही भएर यो रातितिर भयो।
गीतमा गीत गाउनु पर्छ अरे। हुन्छ तर नलाउँदा चाहिँ हुन्थ्यो। हाम्रो पनि यसो दक्षिणा छैन, यसो गर्नुपर्ने उहाँहरूको लगान हो उहाँहरूको।
अब यो सबै काम एकैचोटि भयो, रात परेको कारणले गर्दाखेरि।
सबै नयाँ।
मलाई दुईजना चाहिने भयो, फेरि उहाँको कानै बुझाइदियो।
ल हामी पनि छौँ यी चट्टसँगले।
खतरा खतरा मान्छे छौँ,
खतरै छौँ, हामी छौँ।
हाम्रो खतरा मान्छे यता फेरि
हामी आइएन नि त हौ।
किन ढाँट्यौ? बोलाउनु भएको ल त्यसैले किन
यता त सेमरी डन्ठी पाइँदैन।
उकाल्नु हुँदैन अहिले त।
नजिकमा बस्नु पर्यो।
झोला चाहिन्छ है काका? हराउला। पुसाइलाई पनि ढोकिदिनुहोस्।
अब हाम्रो काम सकियो सकिएन नि यहाँ। अलिकति बाङ्गो टिङ्गो चाहिँ काम पुरा गरिरहेको छु। हजुर हजुर। कसलाई मुड्काउने थाहै छैन अहिले। अब पुरा मान्छे हान्नु खोज्यो, अर्कोलाई पक्कै त्यो भन्दा गाली परिन्छ फेरि।
चाहिँ राम्रोसँगले।
यो तपाईँको एउटा तपाईँको ऊ हो, एउटा परम्परा संस्कार भन्ने यो हो।
सर्प पनि हुनसक्छ है।
सर्प हुनसक्छ है त्यहाँ।
दुईजनाले सँगै यसरी दुईजनाले यसरी।
दुईजनाले हात लाउनु है। अब यसलाई निकालिदिनु।
ल
यसलाई माथि फ्याँक।
ल यत्तिकै चाहिँ हुनु पर्यो नि त। हो यत्तिकै चाहिँ हो।
झुलेको झुलेको देख्छु, उता छ नि कति खाने बाबु हाम्रो उतै छ त, जति खाए पनि छ त नि, जति खाए पनि छ त्यहाँ कालो झोला पनि कति।
अब यो सलामीको कार्यक्रम हुन्छ र लगभग यहाँ अब माइतपट्टि चाहिँ सक्ने काम भइसकेको छ र यो आफन्तहरू चिनाउने काम विशेष गरी भन्ने रहेछ र एकछिनमा बिदाउने चाहिँ एकछिन अलिकति बाँकी छ भन्दै हुन्छ हाम्रो भिनाजुले। ल यता यता हजुर यता। ल यो चाहिँ अब साइनो चिनाउने काम हुँदैछ।
अगाडि बढाउनु उहाँले चाहिँ खुल्ला मनले आशीर्वाद भविष्य गरी खाऊ, राम्रो होस् भनेर चाहिँ उहाँबाट
यति दिनुहोस् नभए त्यो ढिलो हुन्छ फेरि।
तपाईँले दिनु लिनै पर्यो, नदिँदा भएन, नभए त मन पराएको भएन।
यो साइनो भन्नु पर्यो, चिनाउनु पर्यो, दिनु पर्यो।
चिनाउने हो, चिनाउने हो। मैले सलामी भनेको
यता पो त्यसो भएछ त।
ल ए सरी सरी।
सबै भेला हुन सबै छिटो। अनि यहीँ पो भनेको त खुल्लामा।
करोड करोड।
भदैनी जेठी बुहारी यसो भन्नु पर्यो फेरि प्रष्ट बोल।
होइन, हात त लुकाउनु हुँदैन त आज त। यो 50,000को नोट।
50,000 तपाईँलाई दियो, चिन्नु भएको छैन होला, राम्रो हेर्नु होला।
एकदम सही सही।
खोला जान्छ बगेर।
करोडको नोट है हजुर, यो फर्काउनु चाहिँ
अनि आउनु सबै आउनु आउनु है आउनु। ऊ थाप्ने।
अब यो करोडको सामान चाहिँ अब छुवाउनु मात्रै पर्ने रहेछ र अब छुवाउने मात्रै रहेछ।
आइहाल्नु, उठिहाल्नु न, मान्न खोज्नु फटाफट।
ल आउनुहोस् है, आउनुहोस् ल।
ए राम भने रामै छ गरी। हजुर फटाफटी आउनु न, उठ्ने आफै म फलाना पऱ्यो है भन्नु न।
हजुर
हस् पनि सर भनिहाल्ने।
यो त रक्सी लाग्छ होला।
तपाईँ आउनु।
अब हाम्रो बेनाजीको पालो।
यो 1 करोडको नोट चाहिँ फिर्ता गरिहाल्नुपर्छ।
ए छ।
हाम्रो चाहिँ पिपीहरू पर्नु भयो नि त। ल आफू पनि आउनु है, छिटो छिटो।
हामी त आइपऱ्यो।
ल जानु न ल।
लागिहाल्नु पर्यो। फेरि भागिहाल्नु पर्यो, त्यो हाँसिरहने होइन, फुत्तै भागिहाल्ने हो। कहाँ फेरि त्यहाँ अर्कोजना आउनुपर्छ अनि।
हाम्रो भिनाजु चाहिँ एकदम एक्टिभ हुनुहुन्छ, छैन हिजोदेखि खटेको खटेको हुनुहुन्छ र बोलीहरू पनि त्यस्तै मिठो।
तपाईँहरू आउनुहोस्।
अनि नाताहरूलाई छिटो गरौँ भन्ने।
छिटो छिटो भागिहाल्ने हो क्या फेरि, फुत्तै निस्केर आफ्नो ड्युटी पुरा गरेर हिँड्ने। पख्नु न एकछिन मात्र। आउनु भनेको हो, आउनु।
त्यो करोडको चाहिँ फेरि तानेर लानु होला नि फेरि। छुवाउने मात्रै हो।
भागिहाल्नु उहाँ आउनु।
1 करोडको नोट।
त्यो पनि करोड पो छ त त्यहाँ त, अनि त्यो छुवाउनु मात्रै हो।
यो भित्र हेऱ्यो भने कति छ कति छ,
नोट त यहाँ त हेर्नै हुँदैन,
हेर्नै हुँदैन यहाँ त। के हो, एक मुखेर उता पनि धेर भइरहेछ यहाँभित्र।
ल
नाना भन्नुभयो उताबाट चाहिँ नाना हो, अहिले फेरि नाना फेरि
करोड छ यहाँ चाहिँ हजुर, यो त फिर्ता गरिहाल्नु।
खानु न खानु खानु।
यहाँ आफन्तहरू चिनजान हुने कार्यक्रम हुँदैछ र अब यस पश्चात हामी चाहिँ अब खाना खान जानेछौँ।
ल आइहाल्नु न, फटाफटी आउनु न,
त्यस पछाडि आएर बिदाईको कार्यक्रम, त्यस पछाडि घरतिर लाग्नेछौँ।
म छु भन्दा भन्दा दोहोरिहाल्ने हो। बाँकी टाकी केही हुनु छ भने आउनु होला आफै।
लागेको
बाँडिसकियो है।
हुँदैछ।
कता कता हुनुहुन्छ हुनुहुन्छ भने
तपाईँहरू
अङ्कललाई चाहिँ ढोक्न आउँदैन नि।
फेसना तिनजना लाइसो फेसना भन्ने गीत गाएछ हुन्छ फेरि।
रक्सीलाई बजारमा भेट भयो भने मुख भन्ने त सब
घरमा आमा बाबुले बिहा गर्छ छोराले एक्लैले, बाबु सम्झी बल्ल बल्ल मरि हत्या गरेर घट्याएर लिएको हुन्छ। कहाँ जान्छु र कहाँ जान्छु र भनिन्छ नि त। उसरी दिइहाल्ने हो क्या, राखेर अन्तिममा गएर जिम्मा दिइहाल्ने।
एकदमै अब गर्विलो कुरासहित हाम्रो सलामीको कार्यक्रम सकेको छ। अब हामी यता खानातर्फ लाग्छौँ है त साथीहरू। आजको हाम्रो अब खाना पनि खाइसकेका छौँ र अब केही क्षण पछाडि अब हामी चाहिँ घरतर्फ लाग्नेछौँ भन्दै के पुगेन भन्नुहोस् है हाम्रो सीमा काका।
मलाई चाहिँ साली पुगेन
ल ठिक छ, त्यस्तो कुरा नगर्नुहोस्, तपाईँहरू बाँच्ने काम नगर्नुहोस् यहीँदेखि।
बिहान होइन।
हिजो रातभरि तपाईँको त माथि ठिङ्रा र तपाईँको त्यत्रो कसम खाएको भुलिहाल्नुभयो। यो सार्वजनिक ठाउँमा यस्तो बोल्न सुहाउँछ तपाईँहरूले?
भन्नुहोस् तपाईँहरू जनता सिधा जानु,
जनता जनता जान्न चाहन्छन्, ल भनिदिनुहोस्।
सिधा कुरा भन्नुहोस्, तपाईँहरूको के छ?
एकदम सब बिस्तारै खानुहोस् है, बिस्तारै खानुहोस् है। हाम्रो बुनुहरूले साह्रै मिठो खाना खुवाउनु भयो आज चाहिँ, चट्ट पारेर।
उहाँहरूले गर्नुभयो र यहाँ काशीबाट सधैँ त अघि अर्को
र हामी जन्तीबाट पनि घर आइसकेका छौँ र यो चाहिँ विवाहको अन्तिम दिन। अब यहाँनिर कजेरी सजेरी यसो बिदा गर्ने हाम्रो चाहिँ कार्यक्रम हुन्छ र यति हुँदै हुँदै अब हाम्रो कार्यक्रम पनि यही बिहे पनि यसरी सकिएको छ। साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, के कस्तो लाग्यो साथीहरू प्रतिक्रिया दिन सक्नुहुनेछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरेर पनि जोडिराख्न सक्नुहुनेछ है त भन्दै बिदा चाहन्छु। हस्त नमस्कार।